साथीहरू, गरिमा चौधरीको ब'ला'त्कारपछि भएको हत्याको त्यो बयान प्रहरीले किन खुलासा गरेको छ? किन त्यो बयानको भिडियो बनाएर त्यहाँ चाहिँ यो फोटो अनुसार लागिरहेछ, प्रहरीले नै भिडियो बनाएर प्रहरीको माध्यमबाट नै त्यो भिडियो बाहिरिएको छ। यो भिडियो अहिले सर्वत्रै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यो बयानमा भनिएको छ, त्यो सुन्नै नसकिने बयान पनि छ। त्यहाँ दुईजनाले बलात्कार गरेका रहेछन्, एउटा अलिकति मोटोवाला मान्छेले गाडी लिएर आउने, त्यसपछि चाहिँ अर्कोले रसेर त्यो, अनि त्यसपछि त्यो मोटेले सुरुमा बलात्कार गरिसकेपछि त्यसपछि ऊ फुच्ची अर्कोले पनि, अर्को बच्चाले पनि बलात्कार गर्ने, बालकले पनि 3 वर्षकी बालिकालाई। त्यसपछि चाहिँ बेहोस हुन्छ त्यो बालिका। बेहोस भइसकेपछि अब यो होसमा आएपछि यसले भनिदिन्छ सबैतिर, अनि हामी फस्छौँ भनेर उसलाई मारिदिने भनेर त्यो बालक त्यहाँ बयान दिने मान्छेले भनेको छ। साथीहरू, यो कुरा चाहिँ गोप्य राख्नुपर्ने हो प्रहरी र यो अदालतको त्यहाँसम्म, अदालतले अब फैसला गर्न बाँकी छ, त्यहाँसम्म यो कुरा चाहिँ गोप्य राख्नुपर्छ। किनकि यस्तो यस्तो घटना हामीले यसरी यसरी गरेको थियौँ, त्यो फुच्चीलाई बलात्कार भएर त्यो आरोपीले बयान, त्यो कुरा त्यो फुच्चीको आमा बुवाले सुन्यो भने उनीहरू त्यो भिडियो कसरी हेर्लान् र त्यो कसरी सुन्न सक्लान्, कति रोलान्, तिनीहरूको मन कति रोला, त्यो बुझ्नुपर्ने थियो प्रहरीले। अनि यो कानुनले नै यो यसरी भिडियो सार्वजनिक गर्न दिएको छैन, यो फौजदारी अभियोग लाग्छ यसरी। यो सरकारले बुझ्नुपर्ने, प्रहरीले बुझ्नुपर्ने कुरा हो साथीहरू। किन भिडियो बाहिरियो, कसले बाहिरियो यो भिडियो, कसले पब्लिक गर्यो? त्यहाँ प्रहरी पनि भिडियो गरिरहेछन्। कुरा खासमा के हो, यो कानुनले दिँदैन साथीहरू यसरी भिडियो भाइरल गर्नु भनेको, यो भिडियो सार्वजनिक गर्नु भनेको यो अलिकति प्रहरीले सोच्नुपर्ने कुरा थियो यसमा।